एउटा परदेशी भूमिमा हाम्रो संस्कार, हाम्रो संस्कृति र हाम्रो परम्परा यस्तो हो भनेर हामी अनि हामी पछाडिका स्वर्गदपि गरिएसी भने चाहिँ हाम्रो जन्मिएको भूमिलाई आत्मसात गर्दै यही भूमिको संस्कार संस्कृति, हाम्रो मानिआएका परम्परागत पद्धतिहरू र हामीले जानिआएका हाम्रा संस्कृतिहरूलाई जोगाउनका निम्ति र बचाउनका निम्ति परदेशको भूमिमा कर्म गरिरहेका छौँ। त्यही मध्येको एउटा उत्कृष्ट कर्म हो बेनिसाजी, तीज फेस्टिभलको यो कार्य।
पक्कै पनि आज चाहिँ हामी सबैजना दाजुभाइ दिदीबहिनीहरू परदेशको यो जीवनमा आफ्नो दुःख
बिस्तारै बिस्तारै हाम्रो सूर्यनारायण भगवान पश्चिमतर्फ ढल्किनु भयो भने शीतलता छाउनेछ अनि हामीमा पनि उमङ्ग आउनेछ, रमाउन मन लाउनेछ। त्यसैले आउनुहोस्, यति बेला भने म कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। म कार्य प्रारम्भका निम्ति बेनिसाजीलाई हार्दिक निवेदन गर्दछु।
त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हामी सबैलाई माया गर्ने, म मार्गदर्शक पनि भन्छु। पक्कै पनि नेपाल सरकारले हामी जापानवासी हामी सबैजनाको लागि मार्गदर्शक खटाउनु भएको छ र उहाँले चाहिँ त्यो जिम्मेवारीलाई एकदमै बखुबी निभाइरहनु भएको छ। जापानका लागि नेपाली राजदूत महामहिम डाक्टर दुर्गा बहादुर सुवेदीज्यूलाई चाहिँ म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ आफै पनि साहित्यकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ, उहाँ बहुप्रतिभाको खानी पनि हुनुहुन्छ र सँगसँगै हामी सबैलाई एकदमै माया गर्नुहुन्छ। उहाँले जोरदार ताली हाम्रो प्रमुख अतिथिको लागि र सँगसँगै हामी स्मरण गर्न चाहन्छौँ उहाँको धर्मपत्नी पुनम सुवेदीज्यूलाई, जो अहिले चाहिँ आइपुग्नु भएको छैन, एकैछिनमा उहाँ हामी सँगै नाच्नको लागि पक्कै आइपुग्नुहुनेछ।
महामहिमज्यूलाई हामीले मञ्चमा पाइसकेपछि यो मञ्च ओझिलो र ओजस्वी बनिसकेको छ र हामीलाई गर्व छ यो तीज फेस्टिभल अब नेपाल, जापान, त्यसै गरी वर्ल्डका जहाँ हाम्रा विश्वभरि नेपाली भाषीहरू हुनुहुन्छ सबैको क्षेत्रमा उत्तिकै रूपमा परिचित बन्नेछ। र महामहिमज्यूलाई यहाँ पाइसके पछाडि मैले एउटा भिडियो क्लिप हेरेको थिएँ, महामहिमज्यूको स्पिच हेरेको थिएँ जापान आइसके पछाडि, सायद एनआरएनएको फर्स्ट मिटिङ थियो होला त्यो। र मैले उहाँ बोलेको सुने पछाडि म प्रभावित भएँ। मैले हाम्रो रविन सरलाई फोन गरेर सोधेँ अनि महामहिमज्यू हुनुहुन्छ भन्ने मैले त्यहाँबाट जानकारी पाइसके पछाडि त्यो जिम्मेवारीका साथमा यहाँ कर्म गर्दै गर्दा यहाँका नेपाली भाषीहरूको हृदय पटलमा यति आनन्दले बस्नुभएको मैले पाएँ र यति साधकी, यति शान्त, यति सौम्य व्यक्तित्व हामीले पाइरहँदा साँच्चीकै एउटा अभिभावक पाएको अनुभूत गरेका छौँ। महामहिमज्यूलाई एकपटक जोरदार तालीले पुनः सम्मान गर्दै निवेदन गर्दै अब भने म यसै गरी आसन ग्रहणको क्रमलाई अगाडि जोड्न चाहन्छु। राष्ट्रको चौथो अङ्गका रूपमा यो जापान कर्मभूमिमा बसेर आफ्ना कर्महरूका माध्यमबाट कलम चलाएर सारा जनता र विश्वभरिका नेपालीहरूका बीचमा यहाँका शुभ सन्देशहरू प्रवाहित गर्नुभएको छ। पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू सबैलाई एकमुष्ट रूपमा हृदय पटलबाट हार्दिक सम्मान व्यक्त गर्दै स्वागत र यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक निवेदन पनि गर्न चाहन्छौँ। र सुगन्धित अनि सुन्दर यहाँको कर्म कर्मसँगै जीवन्त बनेकै छ, अझै बन्दै जाओस्। धेरै धेरै शुभकामना र शुभकामनाका भावहरू यहाँहरूका बीचमा, यहाँका बीचमा प्रकट गर्दै आदरणीय व्यक्तित्वलाई जोरदार तालीसहित स्वागत गरौँ। जय होस्।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि, शान्तिभूमि, तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नेपाल भूमिको, नेपाल आमाको धेरै धेरै सम्मान छ।
ए अलच्छिनिया, उठिस् कि नाइ?
ए आमा, किन गएन बा बिहानै? तेरी भाउजू अझसम्म उठिन्छे, महारानी भएर सुती छ होला नि। त्यसको माइती क्यारे? मेरो छोरा मरिमिटी काम गर्छ विदेशमा, यसैले सकी कमाएको पैसा जति त। भाउजू त कता जानुभयो त सबेरै?
कहाँ मरिछे? त्यसको त म घर आउँदैन त्यसले, आज म जानेछु।
ए कान्छी, भन्न के भो? भरे मेरो घरमा दरखाने तीजको भेला छ, घरको सबै आउनु है।
हुन्छ। भाउजू आउनुभयो आमा।
कता मरिकी त?
पोथरीमा गएकी थिएँ आमा। आमा, तीज आयो भनेर पल्लो घरे माइलीले भरे साँझ तीजको दर खान भनेर बोलाएकी थिई।
त बाबाआमा नभएकी टुहुरीलाई के को तीज हो र? पर्दैन जान त। घर गाई बस्तु हेरे हुन्छ, हामी जान्छौँ।
हुन्छ आमा।
कान्छी, त किन नआएकी? कति रमाइलो भइरहेको छ।
मेरो दुःख सुनिदिने नछन् कोही आरपार, माइती नभा म चेली आज भएको छु यो घरको भार। ठिक भन्नुहुन्छ सासु आमा, म अनाथलाई के को तीज? यस्तै रहेछ मेरो कर्म, श्रीमान परदेश त म सासु नन्द बीच। खोइ न आमा न बाबा, न त छ मेरो माइतीको देश। कल्पना गरी बस्नु बाहेक अरू यस्तै अभागी कर्म अनि मेरो भेष।
पिर नगर न, छोड न यो काम। तँलाई अनाथ भने भनेर चिन्ता नगर न, हामी सबै छौँ त।
कति अभागी म।
भो भो, नरु न, जाऊँ न रमाइलो गरौँ।
आमाले देख्नुभयो भने मार्नुहुन्छ मलाई।
म भन्छु, तँ हिँड मात्र।
के गर्नुभयो आमा? मलाई सबैले सम्झाए। हुन त म पनि एक छोरी चेली हुँ। मैले तिमीमाथि पाप पो गरेछु। माफी गरिदेऊ है। आमा, त्यसो नभन्नु न। तिमीलाई मैले अनाथ भने, थु, मेरो पापी जिब्रो, मलाई माफ गरिदेऊ। आमा, बिन्ती, त्यसो त नभन्नु न। तिमी मेरो छोरी समान हो, अब कदापि तिमीलाई गाली गलौज गर्ने छैन। सासु बुहारीको सम्बन्ध तितो भन्दा पनि मिठो हुनुपर्छ। नारीले नारीको मर्म बुझ्नुपर्छ। सबैलाई माया, सम्मान र सत्कार गर्नुपर्छ। जय नारी, सृष्टिको प्रकारी।
जसरी पानसमा बालिएको यो दीपले, यो दिवोले रोशनी प्रदान गर्छ, त्यस्तै रोशनीयुक्त कर्म हाम्रा सबै नेपालीहरूले कर्मभूमिमा गर्नुहुनेछ र जीवनलाई पनि त्यस्तै रोशनीयुक्त बनाउनु हुनेछ। यो पानसमा बालिएको दीपले त्यही सन्देश प्रवाहित गरोस् जताततै, यही कामना गर्दै अब भने शुभकामना मन्तव्यतर्फ कार्यलाई अगाडि बढाउन चाहन्छु।
जापानको नियम कानुनलाई मानेर तीज मनाइदिनु हुनको लागि महिला दिदीबहिनी तथा यहाँका भोलिन्टियर साथीहरूलाई पनि अनुरोध गर्दछु। र गाडीको कुरामा सायद उता पुलिसहरू पनि आइरहेको छ, गाडी यहाँ धेरै रोक्न पनि पाइँदैन, नजिकै पार्किङ छ, पार्किङमा रोकिदिनु भयो भने आयोजक साथीहरूलाई पनि धेरै सहज हुनेछ भन्ने महसुस गरेको छु। र यसै गरी हरितालिका तीजको सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिँदै, अत्याधिक गर्मी छ, सबैले रमाइलो गरौँ, रमाइलो मनाउँ भन्दै मैले दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै सम्मान तथा हार्दिक आभार छ एनआरएनए जापानका अध्यक्ष श्री सुभाष लामिछानेज्यू। अब पुनः फेरि शुभकामना मन्तव्यतर्फ नै हामी अगाडि बढ्न चाहन्छौँ।
आज हामी सबैका अभिभावक यहाँ हुनुहुन्छ र आज विशेष तीज महोत्सव सँगसँगै, तीज फेस्टिभल सँगसँगै आज बुबाको मुख हेर्ने दिन पनि भएकोले अझ धेरै मलाई चाहिँ खुसी पनि लागिरहेको छ कि हाम्रो अभिभावक हामी माझ हुनुहुन्छ। अब भने शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि आजको यस औपचारिक कार्यक्रम, हाम्रो कार्यक्रमको प्रमुख अतिथि महामहिम डाक्टर दुर्गा बहादुर सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली सबैजनाले बजाइदिनु होला।
यस तीज विशेष समारोहका अध्यक्ष श्रद्धेय कामना भण्डारीज्यू, गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानका अध्यक्ष आदरणीय श्री सुभाष लामिछानेज्यू, उपस्थित सबै विशिष्ट मान्यवर दाजुभाइ तथा दिदीबहिनीहरू, उपस्थित मेरा प्यारा दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम हामी नेपालीहरूको महान सांस्कृतिक पर्व हरितालिका तीजको पावन अवसरमा हजुरहरू समस्त जापानवासी मेरा श्रद्धेय आमा, भाउजू, दिदीबहिनी र छोरीहरूमा नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सुख, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। धेरै वर्षपछि सामूहिक रूपमा जापानमा तीज मनाउने परम्पराको शुभारम्भ भएको छ। कोरोनाको यो सङ्कटपछि जापानका विभिन्न सहरहरूमा र यही राजधानी टोकियो सहरहरूमा पनि सामूहिक रूपमा दिदीबहिनीहरूले, दाजुभाइहरूले मिलेर यो तीज पर्व मनाउने जुन सामूहिक प्रयत्न, सङ्कल्प र सत्कार्य गर्नुभएको छ, त्यसको नेपाली राजदूतावासको तर्फबाट म धेरै धेरै सराहना, प्रशंसा र आदरपूर्वक म नमन र अभिवादन गर्न चाहन्छु। यस अवसरमा जापानका अरू सहरहरूमा पनि होक्काइडोदेखि ओकिनावासम्म, हिरोसिमादेखि नागासाकीसम्म र यो राजधानी सहर टोकियोमा पनि दिदीबहिनीहरूले मिलेर दुःख बिर्सने दिनको रूपमा, माइती सम्झिने दिनको रूपमा र त्योभन्दा पनि पर गएर आफ्नो देश सम्झिने दिनको रूपमा यो तीज पर्वलाई लिइरहनु भएको देख्दा देशको प्रतिनिधिको रूपमा, नेपाल सरकारको प्रतिनिधिको रूपमा मलाई हर्ष र गौरवको एकसाथ अनुभूति भइरहेको छ। यो पर्वमा खालि नेपाली दिदीबहिनीहरू मात्र या नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मात्र नभएर आउँदा वर्षहरूमा चाहिँ जापानी दिदीबहिनीहरू, जापानी दाजुभाइहरूलाई पनि बोलाउने क्रम हामी अगाडि बढाउँ, किनभने हामीले हाम्रो देशको मौलिक कला र संस्कृति, हाम्रो मौलिक सङ्गीत, हाम्रो संस्कार, हाम्रो पर्व र परम्परा यो हामी कर्मभूमि जापानका दाजुभाइ तथा दिदीबहिनीहरू, मैत्रीपूर्ण जापानी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि देखाउनु परेको छ, सिकाउनु परेको छ, नेपाल चिनाउनु परेको छ, नेपाली चिनाउनु परेको छ, नेपालको पहिचान, नेपालको परिचय र नेपालको प्रतिष्ठा अगाडि बढाउनु परेको छ। यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरिरहनुभएका म विशेष गरी यो कार्यक्रमको संयोजक श्रद्धेय कामना भण्डारीज्यू र उहाँको नेतृत्वका सबै साथीहरूलाई, विशेष गरी दिदीबहिनीहरूलाई म धेरै धेरै बधाई र आदरपूर्वक आभार व्यक्त गर्न चाहन्छु। यो परम्परा नटुटोस्, जापानमा तीज मनाउने परम्परा नटुटोस्, जापानमा दसैँ, तिहार, माघी, साउने, सङ्क्रान्ति, नयाँ वर्ष मनाउने, लोसार मनाउने परम्पराहरू नटुटोस्, जापानमा नेपालीपन नटुटोस्, जापानमा नेपालीको मन नटुटोस्, म त्यही भन्न चाहन्छु। र आज विनिशा बहिनीले बारम्बार दोहोऱ्याइरहनु भएको छ कि यो बुवाको मुख हेर्ने दिन आज कुशे औँसीको दिन पनि परेको छ। त्यसैले हाम्रा दिदीबहिनी र आमाहरू सँगसँगै हामीलाई जन्म दिने बुवालाई पनि सम्झौँ, किनभने उहाँहरूले नै, बुवा र आमाले नै हामीलाई यो संसार देखाउनेलाई यो धरतीमा धरती टेकाउनु भयो र यो संसार देखाउनु भयो। बुवालाई पनि सम्झौँ, आमालाई पनि सम्झौँ र सबैभन्दा बढी आफ्नो जन्मभूमि मातृभूमि नेपाललाई सम्झौँ र त्यही सम्झेर नै आज हामी यहाँ उभिरहेका छौँ। हजुरहरू मेरा दिदीबहिनी, विशेष गरी आमा, भाउजू, दिदीबहिनी र छोरीहरूलाई मिलेर दुःख बिर्सने दिनको दिन, सबै मिलेर एकजुट हुने दिन, हाम्रो संस्कार सम्झिने दिन, हाम्रो संस्कृति सम्झिने दिन, हाम्रो परम्परा सम्झिने दिन, हाम्रो पर्व सम्झिने दिन, सबैभन्दा बढी हामी नेपाली हौँ भनेर भुल्न नहुने दिन, यो तीजको दिनलाई मिलेर भव्य रूपमा मनाउनु होला। भव्य रूपमा मात्रै मनाएर पुग्दैन, सभ्य रूपमा पनि मनाउनु होला, अनुशासनपूर्वक मनाउनु होला। र अर्को वर्ष अरू कार्यक्रमहरूमा पनि हामीलाई यो पार्कको आवश्यकता पर्छ। त्यसैले यो आयोजक समितिका दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी दिदीबहिनीहरूलाई, स्वयंसेवक भाइ बहिनीहरूलाई पनि यो कार्यक्रम सभ्य रूपमा अनुशासनपूर्वक मिलेर हामी नेपालीहरू मिलनसार, इमान्दार र अनुशासित जाति हौँ, नागरिक हौँ भन्ने पनि देखाउने गरी अरू अरू कार्यक्रमको लागि पनि यो पार्क मिल्ने गरी कार्यक्रम सञ्चालन गर्नुहोला भन्दै म हजुरहरूलाई पुनः यो हरितालिका तीजको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछु। समस्त मेरा श्रद्धेय दिदीबहिनी, आमा, भाउजू, छोरी र बहिनीहरूमा हरितालिका पर्वले शतायु, दीर्घायु र सुस्वास्थ्य रहोस्। समस्त मेरा जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद, हार्दिक आभार। दिदीबहिनीहरू हुनुहुन्छ, सबैजना अगाडि आउन सक्नुहुनेछ र यो तीज गीतको जुन ग्रुप पर्फर्मेन्स छ त्यसको चाहिँ संयोजकत्व भनेदेखि लिड गर्नुको लागि चाहिँ नेपालबाट गायिका आउनुभएको छ। ज्योति लोहनीजी पनि हाम्रो साथमा हुनुहुन्छ। अघिदेखि कति बेला मैले गाउने होला भनेर पर्खिरहनु भएको छ। सबैजना दिदीबहिनीहरू पनि अगाडि आइदिनु होला र सबैजना आइदिनु होला है।
अब छम्म छम्म गरेर ननाचिकन त तीज आए जस्तो हुन नि हुन्छ नि।
एकदम, म त नाच्नुपर्छ भनेर जुत्ता पनि यति सजिलो लगाएर आइसकेको छु।
त दुःख गरिएको छ, सङ्घर्ष गरिएको छ। आज र भोलि चाहिँ हामी मात्रै रमाउने हो, होइन त?